ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्तिर्भवतु। ॐ असतो मा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ॐ शान्ति, ॐ शान्ति, ॐ शान्तिर्भवतु। श्री पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, वैदिक सत सनातन धर्मको। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि जन, विशिष्ट अतिथिज्यूको
जय।
यस मञ्चमा विराजमान हुनुभएका आजका प्रमुख अतिथि राजाराम श्रेष्ठज्यू, गङ्गुबु आवास सुधार समितिका अध्यक्ष श्री महेश्वर कुमार श्रेष्ठज्यू, गङ्गुबु दिदीबहिनी समूहका अध्यक्ष बिन्दु सेडाईज्यू र सर्वोच्च अदालतका अधिवक्ता श्री कीर्तिनाथ शर्मा र उहाँका पत्नी, सर्वोच्च अदालतका बार एसोसिएसनका सदस्यज्यू, भगत सिंह प्रतिष्ठानका अध्यक्षज्यू, पत्रकार महोदयज्यू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय भक्तजन र अतिथिज्यू र साहित्यकारज्यू लगायत हाम्रो साहित्यिक प्रकाशन समूहका सूर्य विशीज्यू सर लगायत सबैलाई र मेरो तर्फबाट, गुरुको तर्फबाट सबैलाई हरिओम, हरिशरणम, हरिशरणम टक्राउन चाहन्छु। र मैले आज यहाँ हजुरहरूलाई वैदिक समाजवाद के हो, वैदिक साम्यवाद के हो, त्यसको वेदले हामीलाई कस्तो बाटो देखाइरहेको छ, हामी कुन बाटोमा लाग्नुपर्छ, अहिले हामी कुन बाटोमा लागेका छौँ, त्यो सम्बन्धमा हजुरहरूलाई मैले यस कार्यपत्रमा जानकारी गराउने छु। सकेसम्म मैले कार्यक्रमलाई, यो कार्यपत्रलाई छोटो रूपमा प्रस्तुत गर्न गइरहेको छु। हरिशरणम, हरिशरणम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भनेर हाम्रो वेदको मूल धर्म हो। यहाँबाट वैदिक समाजवाद सुरु हुन्छ कि सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैलाई समान र सकारात्मक राम्रो होस्, कसैलाई दुःख नहोस्, सबैलाई सुख होस् भनेर वेदले बताइएको छ। र हाम्रो सर आउनुभयो, नमस्कार भीमसेन दास प्रधानज्यू सर, हाम्रो यस क्षेत्र नम्बरको सांसद, आदरणीय नेता, अनि उहाँ आउनुभएको छ, सबैले स्वागत गरिदिनु होला। उहाँलाई खादा उडाएर सबैले ताली बजाइदिनु होला अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म। हस्, अब मेरो कार्यपत्रलाई म यहाँ अगाडि बढाउँदैछु। समगच्छध्वं संवदध्वं ऋग्वेदमा बताइएको छ, मिलेर हिँड, मिलेर बोल भनेर बताइएको छ। अनि हामीहरूले हाम्रो मातृभूमिको शुद्ध मनले सेवा गर्नुपर्छ भन्ने कुरो बताइएको छ शास्त्रमा। स्वस्ति पन्था मनुचरेम, हामी कल्याण वा उचित सिद्धान्तमा लाग्नुपर्छ, चल्नुपर्छ भनेर ऋग्वेदको 5:51-15 बताइएको छ। मा कृत कस्य सुधनम भनेर कसैको आर्थिक समृद्धिको डाह नगर, आफ्नो पनि आर्थिक समृद्धि गर, अरूलाई पनि आर्थिक समृद्धिको बाटोमा लैजाऊ भनेर वेदले बताएको छ, ऋग्वेदले बताएको छ। ऋग्वेदको 40:1 बताइएको छ। मित्रस्य चक्षुषा समीक्षामहे, हामी सबै परस्पर मित्रको दृष्टिले हेर्नुपर्छ भनेर बताइएको छ। र वैदिक साम्यवादको, वैदिक समाजवादको कुरो गर्दा एकपटक आचार्य चाणक्यले छोटो दिन थियो, पानसमा बत्ती बालिरहनु भएको थियो।
बेलामा सरकारी काम गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा उनीहरूले पानस निभाएर त्यही बत्ती पानस त्यही खाले त्यस्तै खाले पानस फेरि गुरुले बाल्नुभयो र एकजना भक्तले सोध्नुभयो, गुरु यही समयमा यही बेलामा किन यो बत्ती हजुरले निभाएर त्यस्तै खाले बत्ती बाल्नुभएको भनेर चाहिँ नि। अनि चेलाले सोध्नुभयो, हेर्नुहोस् बाबु, म पहिला सरकारी काम गर्दै थिएँ, अहिले मेरो प्राइभेट काम सुरु भएको छ, त्यसै कारणले गर्दा मैले यो बत्ती निभाएर अर्को बत्ती बालेको भनेर भन्नुभयो। वैदिक समाजवादको इतिहास यहाँबाट सुरु हुन्छ। त्यसै कारणले गर्दा हाम्रो सबैभन्दा ठुलो भनेको धर्म आचार परमो धर्म भनेर बताइएको छ। जुवा नखेल्नु, सदाचारी हुनु, जाँड रक्सी नखानु आदि इत्यादि कुराहरू वेदमा धेरै कुराहरू बताइएको छ। धर्मार्थ काम मोक्षाणाम यसै कोपी नविदते अदा कलस्तनसेव तस्य जन्म निरर्थकम। धर्म अर्थ काम मोक्ष यही भएन भने हाम्रो जीवन त व्यर्थ छ भनेर बताइएको छ। हाम्रो अत्यन्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त अनि पत्रकार महोदय ऋषि धमला सर आउनुभएको छ। उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनु होला र उहाँलाई सम्मान पनि गरिदिनु होला, आसन ग्रहण पनि गरिदिनु हुन म गुरुको तर्फबाट अनुरोध गर्दछु। वेदोखिलो धर्ममूलम, वेद अखिल धर्मको मूल हो। वैदिक कुरा, वैदिक साम्यवाद यहीँबाट सुरु हुन्छ, वैदिक समाजवाद यहीँबाट सुरु हुन्छ। आचारहीनं न पुनाति वेदा, ऐ सरले, राजाराम सरले भन्नुभयो, आचारहीन व्यक्ति पवित्र हुन सक्दैन। हामीलाई हरेक कुरामा आचार चाहिन्छ। आचारहीन मान्छे चाहिने पवित्र हुन सक्दैन। वेदको वाणी हो यो। अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव, यज्ञात् भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञबाट वर्षा हुन्छ, वर्षाबाट अन्न, अन्नबाट प्राणी उत्पन्न हुन्छ अनि भनेर वेदले बताएको छ। मानिस त्यही यज्ञको माध्यमबाट कर्तव्य कर्मको चक्र चलाउनु पर्छ। वेदको वाणी हो यो। सत्सङ्ग गर्नाले आत्मोन्नति हुन्छ, शान्ति प्राप्त हुन्छ। किन हामीले सत्सङ्ग गर्ने? आत्मोन्नतिको लागि, शान्ति प्राप्तिको लागि गर्ने हो। आस्था, मूल्य र मान्यताले समाजमा शान्ति प्राप्ति हुन्छ। भगवान श्रीकृष्णद्वारा गोपाल संरक्षण कृषि कर्मको उदाहरण, उहाँले कृषि कर्म गर्नुभयो। हामीले कृषि कर्मलाई प्राथमिकता दिउँ, त्यही नै वैदिक समाजवाद हो। भगवान विश्वकर्माले शिल्पकर्म सिकाउनु भयो, व्यावसायिकता सिकाउनु भयो, आयुर्वेद औषधिको परिकल्पना गरी प्राणीको उद्धार गरेको छ। आयुर्वेदको व्याख्या गरिएको छ शास्त्रमा, त्यो बताइएको छ। त्यसै कारणले गर्दाखेरि यही हो हाम्रो राजधर्म, राजनीतिक साम दाम दण्डभेद आदि इत्यादि शास्त्रमा बताइएको छ। वेदमा प्रतिपाद्य केही विषय ब्राह्मण ब्रह्म विषयक दार्शनिक सिद्धान्त, संसारको उत्पत्ति जलबाट भयो, त्यहीबाट हिरण्यगर्भको उत्पत्ति भयो, त्यहीँबाट यो सृष्टि प्रारम्भ भयो। अथर्ववेद 4:2-6-8 मा बताइएको छ। भैषज्य कर्म चिकित्सा पद्धति छ, हामीले बुझ्न सकिरहेका छैनौँ। वेदमा जल चिकित्सा पद्धति छ, सूर्य चिकित्सा पद्धति छ। वेदमा हाम्रो स्वास्थ्य निराकरणको लागि चाहिँ वेदमा उल्लेख गरिएको छ। सूर्य चिकित्सा पद्धतिद्वारा विभिन्न किसिमका रोग निवारण हुन्छ। शान्ति तथा पौष्टिक कर्म, ऐश्वर्य प्राप्ति र विपत्ति निवृत्ति हुन्छ। राजकर्म, राजनीति, शासक कस्तो हुनुपर्दछ वेदमा बताइएको छ। प्रजाको कर्तव्य, शासनका प्रकारहरू र राज्याभिषेक, अधिकार, कर्तव्य तथा समितिको बारेमा पनि वेदमा बताइएको छ। उनको स्वरूप, न्याय, दण्ड, दण्डविधान, सेना र सेनापति, सैनिक भेद, उनको कार्य, सैनिक शिक्षा, शस्त्रास्त्र र युद्धका नियम आदि कुराहरू वेदमा बताइएको छ। सामनस्य कर्म राष्ट्रिय, सामाजिक, पारिवारिक, राजनीतिक, धार्मिक महत्त्वको विषयमा उठाइएको छ र त्यहाँ गर्ने राजनीतिक व्यक्तिहरूले गर्ने आत्मालोचनाको बारेमा पनि बताइएको छ। आयुष्य कर्म, स्वास्थ्य र दीर्घ दीर्घायुको कामना गरिएको छ, स्वस्ति वाचनको कामना गरिएको छ। सबै स्वस्ति हुन्, सबैलाई कल्याण होस्, सबैलाई राम्रो होस्। अभिचार कर्मको बारेमा पनि बताइएको छ, शिक्षाको बारेमा बताइएको छ। शिक्षा घ्राणम तु वेदस्य, शिक्षा वेद पुरुषको नाक हो, ज्योतिष समाजको ऐना हो, कर्मकाण्ड हाम्रो सदाचार हो, निष्ठा र आदर्श हो। ज्ञानेन सदृशम पवित्रमिह विद्यते, संसारमा ज्ञान समान पवित्र वस्तु केही छैन भनेर वेदमा बताइएको छ। वेद अनन्त छ, तैत्तिरीय ब्राह्मण 3:10-11 मा बताइएको छ। धर्म विश्वस्य जगत प्रतिष्ठा, अहिले हाम्रो राजाराम सरले पनि बताउनु भयो, ऋग्वेदमा बताइएको छ। वेदमा राष्ट्रियताको भावना र समाजवाद बताइएको छ। समगच्छध्वं संवदध्वं सम नो मनांसि जानताम देवा भागम यथा पूर्वे सञ्जानाना उपासते। हामी सब परस्पर मिलेर अगाडि बढ्नुपर्छ, मिलेर कर्म गर्नुपर्छ। राजनीतिक, सामाजिक, धार्मिक, आर्थिक सबै कुरा सहचर भएर अगाडि बढ्नुपर्छ। वेदको यस्तो बाणी बताइएको छ। स्वायुधम स्ववशम सुनिथम चतु समुद्रम धरुणम च रैणाम। भगवान हामीलाई यस्तो सन्त यस्तो दिनुहोस् कि जसले राष्ट्रको रक्षा गर्न सकियोस्, न्याय दिन सकियोस्, दया दिन सकियोस्, दाक्षिण्य दिन सकियोस्, सदाचारको साथ जनसमूहको गर्ने बेला होस्, विभिन्न धन धारण गरेर परोपकार गर्न सकियोस्, आफ्नो पनि कल्याण होस्, अरूको पनि कल्याण होस्, समाजको पनि कल्याण होस्, राष्ट्रको पनि कल्याण होस्, राजनीतिको पनि कल्याण होस्, सबै कुराको कल्याण होस् भनेर ऋग्वेदमा बताइएको छ। उपसर्प मातरम भूमिमी, ऋग्वेद देशको सेवा गर। ऋग्वेदले बताएको छ देशको सेवा गर, देशलाई घात हुने काम नगर, कुनै पनि व्यक्तिले, कुनै पनि राजनीतिक दलले कसैले पनि नगर। वयम राष्ट्रे जगृयाम पुरोहिता, हामी हाम्रो राष्ट्रमा सावधान भएर नेता बन्नुपर्छ। यसको अर्थ यही हो। भूमि मातर्हि त्यही मा भद्रमा सुप्रतिष्ठितम, अथर्ववेदमा बताइएको छ। नेताले हे मातृभूमि तिमीले मलाई राम्रोसँग प्रतिष्ठित गरेर राख भनेर भन्नुपर्छ, यो बताइएको छ। वेदमा वास्तुशास्त्रको वर्णन गरिएको छ। वास्तुशास्त्रले मानिसलाई परम शान्ति र कल्याणको कामना गरेको छ। सुरक्षाको लागि वेदमा र भगवानहरूले धारण गर्ने त्रिशूल, वज्र आदि धारणा चाहिने गरिएको छ। यसले सुरक्षा कवचको बारेमा बताइएको छ। वेदमा योग शिक्षाको बारेमा बताइएको छ। अष्टाचक्र, नवद्वार, देवानी, पुरयोध्या आदि इत्यादि कुराहरू बताइएको छ। पर्यावरणको बारेमा पनि बताइएको छ। पर्यावरणको सम्बन्धमा वायु शुद्धि ऋग्वेदको 10, 13, 4, 10, 13, 7, 4 आदिमा बताइएको, अथर्ववेद 10, 7, 32मा बताइएको छ। जल प्रदूषण र निदान 3, 12, 9मा बताइएको छ। ध्वनि प्रदूषणको निदान अथर्ववेद 3, 30, 3मा बताइएको छ। खाद्य प्रदूषणको बचाउ अथर्ववेद 6, 135, 2मा बताइएको छ। माटो वनस्पति प्रदूषणको रोकथाम अथर्ववेद 12, 1, 26मा बताइएको छ। आदि आदि विभिन्न बताइएको छ। वेदमा विमानको सम्बन्धमा बताइएको छ। विमान निर्माण गरे हाम्रा पुर्खाहरूले, वैज्ञानिक थिए हाम्रा पुर्खाहरू। त्यस सम्बन्धमा ऋग्वेदको 1, 20, 3, 10मा, ऋग्वेदको 1, 118, 8 आदिमा बताइएको छ। शासनतन्त्र प्रजाको हितको लागि मात्र हुन्छ, शासनतन्त्र कसैको व्यक्तिगत स्वार्थको लागि हुँदैन। ऋग्वेद 10, 98, 1, 3मा बताइएको छ। ऋषि विचार ऋषि मन हुनुपर्छ अपरिहार्य, त्यो बिना समाज र राष्ट्र धर्म केही चल्न सक्दैन। स्त्री धर्म, पुरुष धर्म, सात्विक आहार, सात्विक विहार हुनुपर्छ। कृषि कर्मले नै राष्ट्रको निर्माण हुन्छ। कृषि कर्म क्षयमा दिव्य कृषि मित कृषि सो ऋग्वेद 10, 30, 13मा बताइएको छ। र हामीहरू वसुधैव कुटुम्बकम, प्राणी मात्रको कल्याण र अन्तर्राष्ट्रिय भावना समेटेको हुनुपर्छ भनेर बताइएको छ। जीवनको पवित्रता पाप निराकरणको उपाय, पवित्रता बिना उत्तम बुद्धि प्राप्त हुँदैन। वैदिक सत्यलाई हामीले स्वीकार गर्नुपर्छ। सुख मित्रस्य चक्षुषा समीक्षामय, सबैलाई मित्रको हिसाबले हेर्नुपर्छ। जीवेम शरदशतम, सयौँ वर्षसम्म हामी बाँच्न पाऊँ, हाम्रो स्वास्थ्य लाभ होस्, राम्रो होस्, वेदको वाणी हो। वेदमा विकास प्रेरक अथर्ववेदको प्रासङ्गिकताको बारेमा बताइएको छ पनि। मनस्य चेतसे धिय आकुतय उत चितय मर्तै सुर्ताम चक्षसे विधेयम हविषा वयम, अथर्ववेद 6:41-1मा बताइएको छ।